सुतिएको छ यार, खानासाना बनाइदिनु पर्छ नि यार। ए ड्युटी जाने यार, हतार भइसक्यो यार। कहिले खाना। ए कस्तो भाइ रहेछ यार, सुत्न देऊ कि छुट्टी हो कि यार। जे छ त्यही बनाएर खाएर जाउँ न, अन्डा छ अन्डा बनाएर खाऊ, नभए उतै गएर खाए पनि हुन्छ। त्यो के चिजहरू चाहिँ अरे भाइ? ए भाँडा पनि माझेको छैन कि धेरै झ्याउ ढिलो भइसक्यो। कति बजीबाट हो भाइको ड्युटी? 1:30 बजीबाट नि। मस्त टाइम रहेछ त भाइ, बनाएर खाएर जाऊ भ्याउँछ। त्यति हो, सुत्न देऊ के है। किन हात्या भाइ, 1-1.5 घन्टा छ त। अनि माधव भाइ आज बेलुका के छ योजना? जम्ने हो कि? त्यसो त के छैन दाजु, अब दाजुले जे भन्यो त्यही माने। हजुरको जे आज्ञा दाजु। ए भनेपछि बेलुका दारू पिउने पार्टी, त्यसमा जाडले जुलुम हुने होला, बेलुका नि खाना नखाइने। ए भाइ यार कति खाना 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 भनेको, बेलुका सोरमा लिएर आएर खाऊ, नभए गार्लिक क्रिम सिम खबुज लिएर आएर खाऊ न। अनि खाना भनेको छ यार, फुलिसक्यो भाइ हेर त ल। ए पहिला पहिला समीरले बनाउँथ्यो, समीर पनि फिलिसँग लगाएपछि त्यो चिकन हो त पो भन्दै हिँड्छ। भाइले भात खाना चाहिँ नछोड्ने भएन भाइ। अनि खोइ समीर खै त, कहाँ गयो आज समीर? तर थाहा छैन, समीरको ट्रान्सफर भयो त, म्यानेजरसँग झगडा गरेछ, ट्रान्सफर गर्दा 1 घन्टा लाग्छ अहिले जानलाई। मोटर सिटी है कता पठाइदिएको छ। तर कस्तो मान्छे जहाँ गए पनि झगडा गर्ने भने एक ठाउँ त टिक्नुपर्छ यार। झगडा पऱ्यो भने त होइन नि त नि खास त। समीरले र म्यानेजरले मन पराएको केटी चाहिँ एउटै परेछ कि, एउटै फिलिपिनो, दुईतिरै घुमाइदिरहेको रहेछ। ओ सागर दाइ, बिहान बिहानै कताबाट हो आज? अफ होइन र? सागर भाइ कता हरायो बिहान बिहानै? ठिकै त छौ नि, अनुहार त न्याउरो छ। मैले मोबाइल किनेँ नि, ल्यापटप पनि किनेँ, दरो ल्यापटप स्यापटप किन्नुभएको छ त। अहिले बोनस हो त भाइ। अब कसको लागि पैसा जोगाउँछ र? होइन सागर यार त्यति खुसी देखिँदैन, के भयो भन न, हामीले सल्भ गर्न सक्ने केही छ भने गरिहाल्छ। केही होइन माधव दोस्त यार, के भन्ने। भात छ भाइ? भात त पाकेको छ, अन्डा चाहिँ अब अन्डा बनाएर खाने, मैले त अन्डा बनाएर खाएँ। के भयो भन, जीवनको आधी उमेर त ढल्काइसक्यो, अलिअलि त बुझ्छौँ हो अनुहार हेरेरै। भन न हौ भन। के भन्ने के त, जसको लागि भनेर विदेश आएको उसले छोडेर हिँडेपछि तनाव पो भयो टेन्सन कुरा भयो। म विदेश आउँदै आउँदैन थिएँ कि, झन् उसैलाई सबै हुन्छ। म नेपालमै राम्रै गरिरहेको थिएँ नि, उसैको लागि राम्रो हुन्छ भनेर म विदेश आएँ। उसैलाई सुख दिनु पर्यो, खुसी दिनु पर्यो भनेर विदेश आएको। आखिर सबैजना आफ्नो परिवारको लागि भनेर त आउँछ नि। छोडेर त जानै पर्ने थियो त किन बिहे गरेको मसँग? हेर सागर भाइ, सम्हालिन त गाह्रो हुन्छ, तर सम्हालिनै पर्छ। आधा जिन्दगी अझै बाँकी छ, सम्हाल आफूलाई। दाजुहरू म चाहिँ ड्युटी लागेँ, तपाईँहरू कुरा गर्दै गर्नुहोस्। बाबुआमाले भनेको पनि नमानिकन उसलाई बिहा गरेँ, नगर भन्दै गऱ्यो मैले। अहिले आफै भत्ताभुङ्गो भइयो। सागर यसो बेलुका पिउनु पऱ्यो भनेर सोचेको, तिम्रो पनि टेन्सन छ है, के गर्ने अब। सागर भाइ यसो बेलुकाको व्यवस्था गर्छ हामी साथीहरू। अनि अब कसलाई पैसा पठाएर के हुने रहेछ र होइन दाइ, अलिअलि तिर्नु पऱ्यो नि पैसा थियो, त्यो पनि तिर्दै।
ओ 2 रोयल स्ट्याग और 6 रेड हर्स कर दो।
विदेश जानु ठिक होइन, गरेको भन्छु
6 भयो भने हुन्छ नि माधव होइन?
एउटा दाजु काफी हुन्छ।
वो 39 भिला में नेपाली का रूम है ना, रूम नंबर 3। हाँ उधर। हाँ ओपन होता है वो, जब भी ओपन होता है। हाँ डोर ओपन होता है। ठीक है। हाँ भाई 7 बजे तक। हाँ ओके।
आफूलाई आवश्यकता भएको चिजहरू पनि नकिनी नकिनी धेरै कुरामा लोभ गरी गरी नेपालबाट पैसा पठाए, उनीहरू खुसी हुन्छन् भनेर। अनि उनीहरूले छोडेर गएपछि पनि